2077 साल असार, 2070 साल असार 9 गतिको दृश्य। भगवती मावि मिग्लाजुङ 7 मधुमल्ला। लकडाउन पछिको हाम्रो स्कुल यसरी खाली छ। लकडाउन पछि हाम्रो स्कुल पुरा खाली छ, अहिलेसम्म पढाइ भएको छैन। 2077 साल असार 9 गतेसम्म। अहिलेको अवस्था यस्तो देखिन्छ। पुरा सुनसान अवस्था छ। विद्यार्थीहरू आफ्नो आफ्नो घर घर गएका छन्। शिक्षकहरूले घरमा गएर अहिलेको हाम्रो विद्यालय शिक्षकहरूको काम चाहिँ घर घर गएर सामान्य होमवर्क गरिदिने काम हामीले गरिरहेका छौँ। भगवती माध्यमिक विद्यालयको आजको दृश्य यो तपाईँले हेर्दै हुनुहुन्छ। यो अफिस हो। अहिले तपाईँले हेर्नुहुन्छ यो भगवती माविको अफिस कार्यालय यसमा पर्छ। यो हरियो छाना भएको यहाँनिर क्लास हो, क्लासरुम। मधुमल्ला बजारको दृश्य। यो मधुमल्ला बजारको दृश्य हो। भगवती माविको अगाडि यहाँनिर दोकान छ, डायरी हो, तताको दुध डायरी यहाँ पर्छ। भगवती माविको अगाडि यो तताको दुध डायरी यहाँनिर छ, यहाँ दुध दहीहरू पाइन्छ। भगवती माविको इङ्ग्लिस मिडियमका पढ्ने भाइ बहिनीहरूले यहाँनिर किताब पाउनुहुन्छ यो पुस्तकालयमा। मधुमल्ला पुस्तक पसल, हाम्रो यो झलकजीले खोलेको पुस्तक पसल हो। यसमा मधुमल्ला मिग्लाजुङ, मधुमल्ला मिग्लाजुङ 7 का विभिन्न पुस्तकहरू पाइन्छ। स्पेसल यो भगवती माविमा इङ्ग्लिस मिडियममा पढ्ने छात्र छात्राहरूको यहाँनिर पुस्तकहरू किन्नु आउनु राम्रो हुन्छ। यहाँ मधुमल्लाका विभिन्न स्कुलका किताबहरू यहाँनिर किन्न पाइन्छ। यो झलकको पुस्तक पसल हो, झलकजीको। यो भगवती माविको अगाडिको दृश्य यो। अहिले लकडाउनले गर्दाखेरि यहाँनिर अहिले सबै सुनसान छ। यो भगवती माविको यो भित्रपट्टिको दृश्य हो। यहाँ भगवती माविको 11-12 क्लास, 11-12 को क्लास हुन्छ यहाँनिर। विशेष गरी यहाँनिर वाणिज्य शास्त्र र शिक्षाशास्त्रको 11, 12, +2 को पढाइ हुन्छ। यो नयाँ भवन हो, भगवती माविको नयाँ भवन हो यो। टेलिस्कोप। भगवती माविको अफिस कार्यालय हो यो। मधुमल्ला मिग्लाजुङ 7 भगवती मावि 2077 साल असारको यो दृश्य हो।
यता अमिता मिसको चाहिँ इन्टरभ्यू लिनु न।